नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी बेलझुण्डी खानेपानीमा देखिएको समस्या र समाधानको विषयमा छलफल गर्दैछौँ। यसका लागि बेलझुण्डी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष प्रदिप गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
यो बेलझुण्डी खानेपानीमा अहिले एउटा विभिन्न किसिमको समस्याहरू देखिएको भन्ने खालको कुराहरू बाहिर आइरहेको छ। पुस 29 गते बसेको साधारण सभाले एउटा नयाँ कार्य समिति चयन गर्न सकिरहेको अवस्था छैन र पुरानो समितिबाट अहिलेसम्म काम चलिरहेको छ भन्ने कुरा आएको छ। के हो यो?
हो, यो सत्य कुरा हो ओपेनजी। अब हामीले यो 74 साल पौष 29 गते साधारण सभा तथा अधिवेशन सम्पन्न गरेका थियौँ र त्यति बेला हामीले अब नयाँ कार्य समिति चयन गर्नुपर्ने पनि प्रावधान भएको हुनाले हामीले निर्वाचन समिति पनि गठन गरिसकेको अवस्था थियो र त्यति बेला हामीले सर्वसम्मति प्रयत्न पनि साथीहरूले गर्नुभयो। प्रयत्न नभएपछि निर्वाचन प्रक्रियामा हाम्रो चाहिँ के अरे अगाडि बढ्यो। निर्वाचन प्रक्रियामा अगाडि बढिसकेपछि अब हामीले चाहिँ के अरे विविध कारणले केही समयसम्म मतलब केही रोक्नुपर्ने परिस्थिति आयो। अब जस्तो चाहिँ हामी दुधराज माध्यमिक विद्यालयमा चाहिँ के अरे यो महायज्ञ लगाउन थाल्यौँ, त्यसमा पनि म इन्भल्भ थिएँ। त्यस कारण सबै कारणले गर्दाखेरि पनि केही समय यसरी चाहिँ के राजनीतिक दलहरूले के अरे केही समयलाई अलिकति पोस्टपोन गर्नुपर्ने भएको हुनाले पोस्टपोन गर्नुभयो। त्यसपछि फेरि चाहिँ के अरे नोमिनेसनका केही कुराहरू आए। निर्वाचन प्रक्रियाका लागि नोमिनेसनका प्रक्रिया गइसकेपछि अहिले नोमिनेसनको कुरापछि हाम्रो अरू अन्य चुनावको प्रक्रियाहरू त्यही मितिबाट स्थगित, फाल्गुन 21 गतेबाट स्थगित भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
जस्तो यो नयाँ समिति पनि एउटा म्यान्डेट अनुसार अगाडि आउन नसक्ने अथवा नयाँ समिति गठन हुन नसक्ने र पुरानै समितिले काम चलाउँदाखेरि यो काम गर्ने तौर तरिकामा के समस्या पर्दो रहेछ? जुन खालको तपाईँमा पहिला जनताबाट अनुमोदित भएर जुन आउनुभयो, जुन जोस जाँगरले काम गर्नुभयो र अहिले लिङ्गरिङ भइरहेछ, पुरानो समितिले काम गरिरहेछ, के फरक हुँदो रहेछ?
हो, निश्चित पनि एउटा कुरा यसमा के छ ओबेनजी भने अब कुनै पनि समयको समय सीमाङ्कन रहन्छ, सीमावादी रहन्छ। जब हाम्रो 3 वर्ष कार्यकाल पुगिसकेपछि पक्कै पनि नयाँ कार्य समिति चयन हुनु पर्थ्यो। यो सबैका लागि र सबै उपभोक्ताका लागि पनि यो खुसीको कुरा रहन्थ्यो। तर हुँदाहुँदै अब समयले अब त्यो कुराहरू टुङ्ग्याउन सकेन। नसकिसकेको अवस्थामा के गर्ने त भन्ने अवस्था आइसकेपछि अब पुरानै कार्य समितिले कार्यव्यवस्था सञ्चालन गर्ने भन्ने कुराको एउटा अब अर्को कार्य समिति नहुँदा सञ्चालन गर्नु पर्यो। तर मलाई मेरो लागि त खासै त्यति फरक पर्दैन, किनभने म एउटा काममा विश्वास गर्ने मान्छे हुँ र जतिन्जेल म पदमा रहन्छु, जतिन्जेल त्यो पदमा बसिन्छ त्यतिन्जेल मैले इमान्दारीका साथ आजसम्म मेरो पदावधि हो भने आजसम्म पनि मैले इमान्दारीपूर्वक उपभोक्ताका प्रति इमान्दारीपूर्वक दायित्व निर्वाह गर्नुपर्छ भन्ने मूल्यता मान्यताका सधैँ म हिँडेको मान्छे भएको हुनाले मलाई खासै त्यति फरक परेको त छैन। किन भनेपछि अब जिम्मेवारी दिँदासम्म म फेरि गरौँला अथवा म आउँला, मैले पाएन अब भएको छैन भनेर मलाई निराश र म चाहिँ के अरे मलाई त्यस्तो डिमोरलाइज भएको मलाई फिलिङ चाहिँ भएको छैन।
तर के छ भन्दाखेरि तपाईँको यो पानी वितरण प्रक्रियामा अथवा मोटरबाट जसले पानी तान्छ नि, त्यो मोटरलाई चाहिँ जफत गर्ने कुरामा त अहिलेको समितिले जो बहालवाला समिति छ यसले चाहिँ अलिक कन्जुसाइ गरेको छ कुरा पनि आउने गरेको छ नि, के हो यो?
होइन, यो पक्कै पनि निश्चित कुरा हो। अब यो समय अहिले प्रचण्ड गर्मीको समय परेको छ। उपभोक्ताहरूलाई पानीको त्यत्तिकै चटकारो आवश्यकता रहन्छ। यो बेलामा केही न केही अलिकति पानीमा एक त मनसुनको अथवा चाहिँ के अरे पानीको कारणले स्रोतहरू सुक्ने अवस्था छ भने अर्कोतर्फ चाहिँ गर्मीको प्रचण्ड गर्मीको कारणले पनि उपभोक्ताहरूलाई पानी अब विगत के अरे समयभन्दा अहिलेको सिजनमा बढी पानी आवश्यकता खपत हुने भएको हुनाले केही उपभोक्ताहरूमा त्यस्तो खालको कुराहरू पनि यदा कदा हुनसक्छ, भएको छ।
त्यो तपाईँहरूले काम नगरेकै कारण त्यो गुनासो आएको हो कि गरेर पनि आएको हो के?
अनि केही ठाउँमा गुनासो पनि आयो, केही कुना ठाउँमा गुनासो आयो, त्यसलाई हामीले आफ्नो तर्फबाट अनुगमन गर्ने काम गरिराखेका छौँ।
आगामी दिनमा हुने निर्वाचनको लागि मत सुरक्षित गर्नको लागि यो काम नगरेको भन्ने खालको पनि छ नि।
होइन, हामीले होइन, त्यसो हुँदैन, किनभने हामीले इमान्दारीका साथ काम गर्नुपर्छ। किनभने एउटा धारामा मोटर लगाउँदाखेरि अर्को धारामा पानी आउँदैन भन्ने कुरा हामीले राम्ररी मनन गरेका छौँ र त्यो पनि यो गर्मीको बेलामा। त्यस कारणले पनि हामीले होइन अर्को निर्वाचनका लागि हामीले उम्मेदवारी दिएका छौँ, हामीले केही पनि गर्न हुँदैन, हामीले यो कुराहरूलाई निरुत्साहित गर्न हुँदैन भन्ने पक्षमा म छैन। किनभने आफ्नो मोनिटरिङ गर्ने काम चाहिँ मेरो नेतृत्वमा भएको कार्य समितिले गरिरहेको छ।
प्रदीपजी, तपाईँ 2064 सालदेखि बेलझुण्डी खानेपानीको अगुवाई गरेर आइरहनु भएको छ होइन? तपाईँको यो निर्वाचन प्रक्रियाको लागि जानको लागि गठन भएको निर्वाचन समितिले पनि राजीनामा दिइसक्यो। यो मेन कारण जो समिति निर्वाचन हुन नसक्नुको कारण अथवा चुनाव नहुनुको कारण के हुनसक्छ?
होइन, मलाई त्यस्तो लाग्दैन। यहाँ के भनेपछि अलिकति केही कुराहरूले यहाँ क्लियरेन्स नगर्दाखेरि अलि निर्वाचन आयोग पनि अल्मलिएको अवस्था देखिन्छ होइन। किन भनेपछि अब कुनै चिजको दाबी विरोध पर्यो भन्दैमा त्यसको चाहिँ निराकरण त निर्वाचन आयोगले गर्नु पर्थ्यो नि।
त्यो निर्वाचन आयोगले गर्न नसकेको कारणले गर्दाखेरि अलिकति त्यसले गर्दाखेरि यो समय अलिकति लम्बिन गएको हो। त्यसले त्यस कारणले अब यो बिचमा कार्यालय दैनिक समस्याहरू त आइपर्ने भयो नि, दैनिक समस्या हामीले सञ्चालन त गर्नु पऱ्यो, उपभोक्ताहरूलाई सर्वसुलभ तरिकाले खानेपानी उपलब्ध त गराउनु पऱ्यो नि। त्यसका सन्दर्भमा हामीले कसरी काम गर्ने भन्ने कुरा आएपछि अनि हामीलाई चाहिँ के अरे सर्वदलीय बैठकले अर्को कार्य समिति चयन नहुँदा यहाँहरूले पुरानै कार्य समितिले काम गर्ने भन्ने खालको कुरा हामीलाई म्यान्डेट दिएको हुनाले हामीले त्यो प्रक्रियाहरू अगाडि बढाइसकेपछि अनि निर्वाचन आयोगले उसलाई के भनेपछि हामीले चाहिँ के अरे अब निर्वाचन सर्वदलीय बैठकले समेत चाहिँ पुरानो कार्य समितिलाई अधिकार दिइसकेपछि निर्वाचन प्रक्रियाको आखिर हाम्रो के औचित्य रह्यो त भनेर उहाँहरूले एउटा आफ्नो खालको कुराहरू देखाउनु भएको छ।
त्यही त, यो निर्वाचन गराउनको लागि निर्वाचन समिति समेत गठन भइसकेको अवस्थामा यो दलहरूले हस्तक्षेप किन गरे?
होइन, दलहरूले हस्तक्षेप गर्न खोजे पनि मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भनेपछि अहिले हामीलाई एउटा चुनौती पनि आयो। हेर्नुहोस्, हामीले जब हाम्रो निर्वाचन प्रक्रिया सम्पन्न नभइसकेको अवस्थामा त्यो सोनापुर सिमेन्ट प्रणालीबाट हामीलाई एउटा चाहिँ के अरे पत्र आयो चैत 5 गते, चैत्र 74 चैत्र 5 गते हामीलाई एउटा पत्र संस्थाको नाममा के आयो भने हामीले चाहिँ रुङ्गटी गाविसको रिचे र गोदेबाट त्यो क्षेत्रबाट हामीले चुनढुङ्गा चलान गर्न लागेको कुरा तपाईँहरूलाई जानकारी गराउँछौँ भन्ने खालको पत्र आइसकेपछि हामीले अब उपभोक्ताहरूले त्यो जुन स्रोत छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 स्थित सुँगुर खोलामा जुन हाम्रो स्रोत छ हाम्रो चाहिँ के अरे बगाले रिप्लेको पानी जुन हामीले ल्याएर उपभोक्ताहरूलाई खुवाइराखेका छौँ, त्यो उपभोक्ताहरूले त्यो पानी खाने क्रममा जब चुनढुङ्गा त्यो क्षेत्रको वरिपरि रहेको चाहिँ चुनढुङ्गा उसले उत्खनन गर्ने खालको कुरा आधिकारिक पत्र त्यो संस्थालाई लेखिसकेपछि एउटा 12-13 जना कार्य समिति एकलले चाहिँ कुनै त्यसको निराकरण गर्न नसक्ने परिस्थिति सिर्जना भइसकेपछि हामीले सर्वदलीय बैठक बोलाउनु पर्ने बाध्यता थियो। हामीले सर्वदलीय र जनप्रतिनिधिहरूलाई बोलाउनु पर्ने बाध्यता थियो। हामीले उहाँहरूलाई हार गुहार गर्नु पर्यो, उहाँहरूलाई यसो पत्र आएको छ, यसका प्रक्रिया यसको गतिविधिमा हामी कसरी जाने अब भन्ने सन्दर्भमा बोलाइसकेपछि अनि त्यति बेला हाम्रो निर्वाचन सम्पन्न नभएको अवस्थामा राजनीतिक दलहरूले त्यो कुनै हस्तक्षेप गरेको होइन कि त्यो विषम परिस्थितिलाई उहाँहरूले चाहिँ के अरे परिस्थिति आइपर्ने कार्यलाई त सम्पन्न गर्नलाई के गर्ने त भनेर निर्वाचन एकातिर भइसकेको छैन। त्यसका एकातिर दैनिक कार्य सम्पादन गर्ने क्रममा केही समस्याहरू आइपर्छन्, आउने भएको हुनाले त्यसलाई कमसेकम सम्बोधन गर्न सकोस् समितिले भन्ने खालको एउटा चाहिँ के अरे एउटा त्यो परिस्थिति बाध्यात्मक परिस्थितिको कारणले गर्दाखेरि उहाँहरूले एउटा कुरा पुरानो कार्य समितिलाई नै एउटा अर्को कार्य समिति नबन्दासम्म काम गर्न दिने भन्ने निर्णय गर्नुभएको हो।
यो निर्वाचन बिना नै तपाईँले फेरि जिम्मेवारी पाउँदाखेरि आफूलाई चिट्टा परे जस्तो लागेको छ कि छैन?
होइन, मलाई चिट्टा परेको जस्तो मलाई लागेको, किन लागेको छैन भनेपछि पक्कै पनि मैले काम गर्नु पर्थ्यो र हिजो पनि मैले 64देखि आजसम्म मैले काम गर्दै आएको हुनाले मैले अघि पनि तपाईँलाई सुरुमै भने म काममा विश्वास गर्ने मान्छे हुँ। म एकदम जति नै म आज मेरो पदावधि समाप्त हुँदा आज पनि मैले संस्थाका निम्ति उत्तरदायी निर्वाह गर्नुपर्छ, त्यहाँको उपभोक्ताको प्रति उत्तरदायी निर्वाह गर्नुपर्छ भन्ने कुराको म चाहिँ के अरे हेक्का राख्ने मान्छे भएको हुनाले मलाई चिट्टा, किनभने चिट्टा भन्ने कुरा त मैले कुनै चिज समयमा कहिले आश्चर्य कुनै मैले अकल्पनीय कुराहरू मैले प्राप्त गरेपछि मलाई चिट्टाको महसुस
निर्वाचन नभइकन अध्यक्ष हुनु त अकल्पनीय कुरा होइन।
होइन। अब त्यो कुरा पनि म मान्ने पक्षमा छैन, किनभने हिजो पनि हामीले 64देखि सर्वसम्मति प्रक्रिया विधिबाट हामीले चाहिँ कार्य समिति गठन गर्दै आएको अवस्था पनि छ नि। एकातिर हाम्रो निर्वाचन नहुँदै 64देखि अहिलेसम्म आएको प्रक्रिया हेर्दाखेरि पनि त त्यहाँ गएर चिट्टा भन्न त मिलेन नि उपेनजी। त्यसकारण म चिट्टा भन्ने पक्षमा छैन। त्यसले गर्दाखेरि कुनै नौलो चिज प्राप्त गरेको भएपछि चिट्टा पऱ्यो, मलाई लटरी पऱ्यो, म यसबाट एकदमै चाहिँ के अरे हौसिनु पर्ने परिस्थिति छैन। किन हिजो 64देखि अहिलेसम्म मैले त्यो संस्थामा काम गरेर आइराखेको हुनाले मलाई निर्वाचित भए पनि मलाई हौसिनु पर्ने छैन, के अरे चिट्टा के अरे सर्वसम्मति भए पनि मलाई हौसिनु पर्ने छैन। मैले चाहिँ के अरे एउटै लेभलले एउटा चाहिँ सोचले मैले काम गर्ने हो। त्यस कारणले पनि मलाई त्यसमा कुनै चाहिँ के अरे त्यस्तो चिट्टाको मलाई महसुस चाहिँ भएको छैन।
सो यो सोनापुर सिमेन्टको विभिन्न समयमा कुरा आउने गर्छ, कुरा उठ्ने गर्छ कि यो वातावरणको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सरसफाइ समस्यामा ठुलो प्रभाव पार्यो, समस्या पार्यो भन्ने खालको कुरा आउने गर्छ। यो कुरा मात्र उठ्ने हो कि कार्यान्वयनको बाटोमा पनि अगाडि बढ्ने हो?
हो, निश्चित पनि उपेनजी यो कुरा अत्यन्त गम्भीर प्रश्न यहाँले सोध्नुभएको छ। अहिले दाङ जिल्लामा लगभग 16-17वटा चाहिँ के अरे सिमेन्ट कारखाना लाइसेन्स अथवा लिइसकेको छ भन्ने कुरा सायद यहाँले पनि सुनिसक्नु भएको होला र यो कुरा आइसकेको छ। त्यसकारण त्यसमा अहिले सञ्चालनमा आएका उद्योगहरू अब अहिले जस्तो अब प्रत्यक्ष प्रभाव परेको अब तुलसी के अरे सोनापुर सिमेन्ट कारखानाले जुन असर गरेको छ, अब के अरे यो प्रदूषणको हिसाबले त पब्लिकको बिचमा गरेकै छ, जनताको बिचमा त्यसले कति गरेको छ हेरेर देख्नुभएको छ किन भनेपछि सारा चाहिँ के अरे वरिपरि बस्तीको अवस्था नाजुक छ होइन, त्यो स्थिति छ, मान्छे चाहिँ सागसब्जी खान योग्य छैन, गाईबस्तुलाई चाहिँ के अरे स्याहार्न अवस्था छैन, घरको बसाइको अवस्था छैन। त्यसकारण यी कुराहरू भोलिको दिनमा पनि मान्छे अस्वस्थ भएर जीविका उपार्जन गर्नुपर्ने स्थिति त्यो एकातिर छ भने अर्कोतिर खानेपानीका स्रोतहरू सुक्दै गएका छन्, जसले गर्दा जो उत्तरतर्फका जुन महाभारत भनौँ अब पहाडहरू छन्, त्यो पहाडहरूमा जुन हाम्रो चुनढुङ्गा हामीसँग हाम्रो जुन चुनढुङ्गाको चाहिँ हाम्रोसँग चिज त्यहाँ अवस्थित छ, त्यो चिजलाई उनीहरूले उत्खनन गरिदिँदाखेरि एकातिर चाहिँ के अरे पानीहरूको चाहिँ स्रोतहरू मुहान सुक्ने अवस्था आयो नि, एकातिर भूक्षय भयो नि, एकातिर त्यहाँका रुख बिरुवाहरू चाहिँ छेदविच्छेद भयो नि। त्यसले गर्दाखेरि अब यसले गर्दाखेरि चारैतिर यसले चाहिँ क्षति गरेको छ। तर पनि के भने हामी विकास विरोधी पनि होइनौँ, फेरि यो होइन कि उद्योग कारखाना हुनु हुँदैन, उद्योग धन्दाहरू हुनु हुँदैन भन्ने पक्षमा पनि हामी छैनौँ, किनभने यो एउटै सिक्काका दुईवटा पाटा हुन् भन्ने म ठान्दछु। तर त्यसलाई कहाँ कसरी व्यवस्थित गर्नुपर्छ, कहाँ पपुलेसन छैन, कहाँ त्यसलाई व्यवस्थित, कहाँ मतलब चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने चिजहरू त्यहाँ मतलब गाँसिएको छ, जस्तो खानेपानी, स्कुल, विद्यालयहरू, सारा कुराहरू चाहिँ त्यही दुधराजको अवस्था हेर्नुहोस्, अहिले युनिभर्सिटीको अवस्था हेर्नुहोस्, हाम्रो चाहिँ के अरे अब सुँगुर खोलाको स्थिति हेर्नुहोस्, चुनढुङ्गाहरू उत्खनन भइराखेको छ। यसले गर्दाखेरि त पक्कै पनि यो वातावरणीय अवस्था मात्रै नभनौँ, सारा यसले चाहिँ के अरे अब मरुभूमि पनि बनाउने अवस्था सिर्जना भएको छ भने हामी कसरी भोलि यहाँले हामीले चाहिँ के अरे सोचेको चाहिँ के अरे पर्यावरण वातावरण अनुकूल हामी यहाँ हामीले जीविकोपार्जन गर्न सक्छौँ जस्तो मलाई लाग्दैन।
त्यो त यो सरकारको अनुमतिमा अरबौँ लगानीमा एउटा उद्योग सञ्चालन भइराखेको छ, यसलाई बन्द गर्नु पनि नहुने, तर यो समस्याबाट बच्नु पनि पर्ने उपाय के हुनसक्छ?
होइन, अब यो अब भने नि हामी अघि पनि भने मैले, हामी उद्योग धन्दाका विरोधी पनि होइनौँ, तर के भनेपछि कम्तीमा पनि उद्योग धन्दा खोलिँदाखेरि त्यस्तो चाहिँ के अरे खालको समन्वयात्मक भूमिका रहनु पर्थ्यो, जो पहिले चाहिँ अब फिजिबिलिटी गर्ने, अब डिबिआर के के गर्नुपर्ने यसका सिस्टम होला, त्यसका प्रविधि के अरे विधि होला, त्यो गर्नु अगाडि कमसेकम यो कम्युनिकेसन गर्नु पर्थ्यो। र कुन कुन संस्था छ, शिक्षण संस्था छ कि के अरे मानव बस्ती कस्तो छ, त्यहाँका मानव बस्तीहरूले कस्तो कस्तो चाहिँ उपभोग त्यहाँबाट गरिराखेका छन् भन्ने कुराको पनि हेक्का गर्न जरुरी थियो। त्यति बेला गरिरहेको अवस्था देखिँदैन भने अर्कोतर्फ अब स्थापित भइसकेका उद्योग धन्दाहरूलाई हामीले कमसेकम उसको नियमअनुसार, उसको नियमअनुसार EIA गर्नुपर्ने कुराहरू छन्, यी कुराहरू पनि अब गरिएको छैन भन्ने कुरा पनि चर्चामा आएको छ। EIA गर्नु पर्थ्यो, कमसेकम त्यो गरिदिएको भएपछि पनि त अलिकति यो कुराहरू सुरक्षित र यसलाई चाहिँ के अरे यसलाई सेफ ल्यान्डिङ हुन सक्थ्यो नि।
तर यो सोनापुर सिमेन्टले आइए EIA गरेको पनि छ, त्यहाँको सामुदायिक वनहरूले, विद्यालयहरूले, जनताले पनि पहिला त अनुमति दिए नि, यो कुरा थाहा नपाएर होला यस्तो गरेको।
होइन, यस्तो हो, पहिले त अब एकैचोटि यत्रो प्रभाव पर्छ भन्ने कुरा चाहिँ कसैलाई भएन, कसैलाई थाहा भएन। अब दाङ एउटा चाहिँ असाध्यै पिछडिएको ठाउँ होइन, अब भौगोलिक दृष्टिकोणले ठुलो, एसियाको ठुलो चाहिँ के अरे क्षेत्र भएपछि पनि यहाँ कुनै कल कारखाना उद्योग धन्दाहरूको चाहिँ
जनतालाई के किन होला भन्ने लाग्यो होला नि त्यति बेला होइन?
त्यो बेला नभएपछि आफ्नो दाङमा यो स्थिति आउँछ भनेपछि त हामीलाई राम्रै कुरा हो नि भन्ने कुरा चाहिँ के अरे मान्छेहरूलाई चाहिँ के अरे यो खुसीको एउटा भावना भयो। तर यसको प्रत्यक्ष भोलिको लागि अब हामीले भविष्यमा यसले के नोक्सान गर्छ भन्ने कुराको हेक्का भएन। जस्तै तपाईँहरू अहिले चोभारमा कुन अवस्था भयो, चोभारको सिमेन्ट कारखानाको अवस्था हेर्नुहोस् होइन, कुन अवस्था भएको छ। त्यसले भोलि बिहान त्यहाँको मान्छेले पनि हिजो दिएको नि, तर आज किन त्यहाँको चाहिँ के अरे सिमेन्ट कारखाना उठ्नुपर्ने परिस्थिति सिर्जना भयो भने त्यही हो। जनताहरू पनि के भने एउटा त्यो कुराहरू यसको सिस्टम होला, नियम होला, यी सबै कुराहरूले सञ्चालन गर्छ होला भन्ने सोच चाहिँ राखेर जनताहरूले त्यसलाई एउटा सजिलैले मतलब चाहिँ के अरे आत्मसात गरेको अवस्था छ भने अब अहिले आएर त्यसलाई चाहिँ उनीहरूले के गरिदियो भने अब यो कम्पनी चलाउने अथवा प्रणाली चलाउने अथवा के अरे प्रणाली भन्न आयो तपाईँको चाहिँ के अरे यो कारखानाहरू उद्योग धन्दा चलाउनेहरूले कमसेकम त्यसका विधिहरूभित्र रहेर त्यसका नेपाल सरकारसँग गरेको एग्रिमेन्ट, नेपाल सरकारको एउटा विधि र उद्योगसँगको एउटा विधि अनुसारको प्रविधिमा बसिदिएको भए सायद केही
भनेको मतलब सोनापुर सिमेन्टले मापदण्ड अनुसार काम गर्न सकेन, काम गरेको छैन, कार्यान्वयन गरेको छैन।
हो हामीलाई त्यो चर्चामा आएको छ। त्यसकारण आइएमए गरेको छैन, एआई गरेको छैन भन्ने कुरा आएको छ। त्यसकारण यसले गर्दाखेरि पनि केही कुराहरू आएको छ। र सायद मलाई एकपटक चाहिँ के अरे तुलसीपुर स्थानीय सरकार गठन भइसकेपछि मैले तुलसीपुरको उपमहानगरपालिकाका प्रमुख अथवा मेयर जीसँग पनि मैले भेटेको थिएँ। उहाँले के भन्नु भने हामीले 15 दिन जति बन्द गऱ्यौँ, सिमेन्ट कारखाना बन्द गऱ्यौँ ताकि त्यो प्रदूषणलाई चाहिँ के अरे कन्ट्रोल गर भनेर हामीले गरेका छौँ। त्यसकारण सायद त्यो अब चाहिँ प्रदूषणलाई चाहिँ जो मापदण्ड अनुसार गर भनेर हामीले रोकेका छौँ। त्यो रोकेपछि चलाएपछि अहिले मापदण्ड अलिकति कम भएको छ भन्ने उहाँले पनि मेयर साहबले पनि मलाई भन्नुभएको थियो। किन भनेपछि यदि त्यो नभएको भए उनीहरूले 15-20 दिन चाहिँ उनीहरूले त आफ्नो उद्योग धन्दा त बन्द गरे नि, केही त डिफेक्ट छ नि, केही त त्यहाँ कमजोरी छ भन्ने कुराको त चाहिँ के अरे त्यसले चित्रण गर्छ नि। नत्र भने उनीहरू त्यो मतलब चाहिँ के अरे आफ्नो नियमअनुसार चलेको भए त सम्भवतः त्यो मेयर साहबले पनि त्यस्तो कुराहरूलाई उहाँले चाहिँ के तपाईँहरू बन्द गर्नु, तुरुन्त त्यो विधिमा जानुहोस् भन्न सक्नुहुन्थेन होला नि त। तर केही कुराहरू उनीहरू कमजोरी छन्।
यो प्रदीपजी, हामीले यो कुरा गरिरहँदाखेरि खानेपानीको मुहान वरपर सोनापुर सिमेन्टले चुनढुङ्गा उत्खनन गरिराख्ने, खानेपानीका मूलहरू सुक्दै जाने, यस्तो अवस्थामा त्यहाँ पानी कसरी तपाईँले पुर्याइरहनु भएको छ र पानीको पहुँचमा कतिको घरधुरी सङ्ख्या पुगेको छ?
हेर्नुहोस्, अब पक्कै पनि यो एकदम चुनौती छ। मलाई लाग्छ दाङ जिल्लामा स्रोत ग्राभिटी मूलहरूमा सबभन्दा बेलझुण्डी खानेपानीको मुहान राम्रो भएको हो। तर अहिले आएर केही समय एकातिर यो पर्यावरणीय वातावरण दृष्टिकोणले त हाम्रो स्रोतहरू घट्दैछन्, एकातिर त चुनौती छ भने अर्कोतर्फ यी कुराहरू जुन उद्योग धन्दाका नाममा जुन काम भइराखेको छ त्यसले गर्दाखेरि केही प्रभाव त निश्चित परेको छ। किन परेको छ भने माथिबाट उत्खनन गर्दा एकातिर सुक्छ, एकातिर बाटो निर्माण गर्दाखेरि उत्खनन भएको चाहिँ के अरे ग्रेभिटीहरू त्यो मूलमा खसिँदा मूलहरू दब्ने, भाटिने परिस्थिति सिर्जना भएको छ। यसबाट अहिले आएर तपाईँको अब तुलसीपुर उपमहानगरपालिकाको 16, 17, 18, 19 का वडा समितिका केही क्षेत्रमा भेगहरूमा हामीले चाहिँ के अरे अहिले पानी सञ्चालन गरिरहेको अवस्था छ भने र अर्को कुरा विभिन्न क्षेत्रबाट अहिले बिजौरी क्षेत्र एउटा सहर उन्मुख अर्थात् सहरीकरणतिर चाहिँ के अरे उन्मुख भइरहेको परिस्थितिलाई हामीले चाहिँ के अरे त्यहाँको उपभोक्ताहरूलाई त्यो खानेपानी उपलब्ध गराउन कठिन छ, किनभने अन्य उपायहरू त्यहाँ छैन। डिप बोरिङका कुराहरू पनि छन्, डिप बोरिङका कुराहरूलाई पनि हामीले त्यहाँ सञ्चालन असाध्यै कठिन छ। त्यसले गर्दाखेरि हाम्रो डिपेन्ड भनेको के हो भने स्रोत हो, मूल स्रोत जो खोलाको हो, त्यो मूल हो, त्यसप्रति हाम्रो डिपेन्ड भएको चाहिँ योजना हो। त्यो डिपेन्ड भएको योजनालाई अहिले चाहिँ के अरे एकातिर उपभोक्ताहरूको चाप बढिराखेको छ भने अर्कोतर्फ स्रोतहरूलाई चाहिँ चुनौती छ। स्रोतहरू जोखिम पूर्ण अवस्थामा चाहिँ के अरे भएको हुनाले यी दुईटाको बिचमा हामीले चाहिँ उपभोक्ताहरूलाई सर्वसुलभ तरिकाले पानी खुवाउन कठिन र चुनौतीपूर्ण परिस्थिति सिर्जना भएको छ।
यो सहलगानीको कुरा पनि उठिराखेको छ र तपाईँहरूले यो जुन खानेपानीको समस्या देखेको छ यसको निराकरणका लागि आगामी योजना पनि होला नि?
होइन, अब हो पक्कै पनि। अब के हो भनेपछि मैले भने हाम्रो योजना 2034-35 सालबाट प्रारम्भ भई 39-40 सालमा सम्पन्न भएको योजना हो भने अहिलेको काउन्टिङ गर्दाखेरि 75मा आएर काउन्टिङ लगभग 40 वर्ष योजनाको चाहिँ के अरे आयु भइसकेको छ। यसले गर्दाखेरि हाम्रो आयोजनाहरूमा राखिएका अथवा संरचनाहरू असाध्यै जीर्ण शीर्ण अवस्थामा सञ्चालन रहेका छन्, जसले गर्दाखेरि हामीले इन्टेकबाट रिजर्भायर टङ्कीसम्म भरपुर मात्रामा पानी ल्याउन सकेको छैनौँ। किन विभिन्न ठाउँमा लिकेज छन्, विभिन्न ठाउँमा विभिन्न साइजका पाइपहरूले चाहिँ के अरे मर्मत गर्दै ल्याइएको अवस्था छ र एकातिर त्यो छ भने अर्कोतिर तपाईँको चाहिँ डिस्ट्रिब्युट लाइनहरू वितरण क्षेत्रमा पनि पाइपहरू चाहिँ जीर्ण शीर्ण अवस्थामा छन् भने अर्कोतर्फ हाम्रो चाहिँ के अरे यो बस्तीहरू बढिराखेको छ भने एकातिर डिमान्ड बढिराखेको छ, एकातिर हामीसँग भएका संरचनाहरू दिन पर दिन अब चाहिँ क्षय भइसकेका छन् भने अर्कोतर्फ फेरि अहिले तपाईँ हेर्नुहोस्, हिजो 3 मिटरका बाटा थिएनन्, आज चाहिँ 7 मिटरका, आज 12 मिटरका, 10 मिटरका बाटाहरू पनि अब हाम्रो गाउँ टोलमा भइराखेको छ, जो विकासका चाहिँ अब पूर्वाधारहरूका निम्ति एउटा त्यो पनि नभई नहुने वस्तु भएको हुनाले त्यहाँ बिछाइएका पाइपहरू पनि अहिले अब विभिन्न चाहिँ के अरे प्रविधिहरू प्रयोग गरेर काम गरिँदाखेरि अब यो अनि प्रविधिहरूले काम गरिँदाखेरि पनि यहाँ के भएको छ भनेपछि तपाईँको पाइपहरू टुटफोट हुने अवस्था सिर्जना भएको कारणले पनि यहाँ चाहिँ के अरे हामीलाई यो योजना सञ्चालन गर्न कठिन छ। त्यसकारण अब के त यसको योजनालाई दीर्घकालीन रूपमा स्थायी रूपमा यसको चाहिँ निराकरण के त भन्ने दृष्टिकोणले अब नेपाल सरकारका 3वटा प्रोग्राम अन्तर्गत एउटा 80 र चाहिँ के अरे 20 नेपाल सरकारको करमा योजना, अर्को चाहिँ के अरे स्मल टाउन साना सहरी अन्तर्गतको चाहिँ 50-50, अर्को चाहिँ अहिले आएको छ सहलगानी भन्ने जो 30 र चाहिँ के अरे 70 चाहिँ के अरे 30 उपभोक्ताको 70 नेपाल सरकारको खानेपानी विभागको। अब यी तिनवटा रोज्दाखेरि हामीलाई के हो भनेपछि हामीले चाहिँ के अरे अब 70 र 30 को एउटा अवधारणामा जाने कि भन्ने कुरा हामीले विगत राजनीतिक दलहरूसँग पनि छलफल गऱ्यौँ। त्यसपछि जनप्रतिनिधिहरू आइसके पनि त्यसलाई छलफल के गरेर योजना बनाउने त अब कसरी जाने भन्नुहोस् भन्ने कुरा आएपछि हामीले बृहत होमवर्क गरेर छलफल गरेपछि हामीले त्यसपछि लाने भन्ने कुरा भएर अहिले हामीले त्यो प्रक्रियाहरू लागि हामीले अगाडि पनि बढाएका छौँ। किनभने हामीले ठुलो रकम धनराशि त्यहाँ लगानी गर्नुपर्छ, तब मात्रै त्यो स्थायी योजना हामी 15-20 वर्षलाई हामी योजना चाहिँ स्थायी रूपमा अगाडि बढाउने चाहिराखेका छौँ। त्यसका लागि अब रकमको खाँचो छ, त्यो हामीले हाम्रो योजनाको पैसाले मात्रै, हाम्रो उपभोक्ताबाट उठाएको पैसाले मात्रै हामी त्यो 15-20 करोडको चाहिँ योजना सम्पन्न गर्न सक्ने हामीसँग त्यो सामर्थ्य छैन। त्यसकारण अब के लाने त भने त्यो 70 र 30 को चाहिँ अवधारणालाई हामीले लगेर जाने र त्यसलाई योजना सम्पन्न 2.5 देखि 3 वर्ष बिचमा हामीले आयोजना 20 वर्षको लागि आयोजना सम्पन्न गर्ने।
र भइरहेको योजनालाई पनि बलियो बनाउने र अन्य चाहिँ क्षेत्रगत रूपमा पनि अन्य चाहिँ के अरे विस्तारित क्षेत्रहरू पनि लिएर हामीले त्यसलाई योजना सम्पन्न गर्ने भन्ने कुराको अगाडि एउटा कुरा भइराखेको छ। त्यसका लागि अहिले पनि अब यो फिजिबिलिटी गर्नको लागि एउटा टोली, कन्सल्टेन्सीको टोली पनि अब आएको छ। हामीले उहाँहरूसँग पनि एउटा छलफल गरिराखेका छौँ। त्यसकारण यति गर्न सकियो भने अहिले चाहिँ के अरे त्यति मात्र भयो भने अलिकति हाम्रो थायी रूपमा केही भएको पानीलाई सञ्चालन गर्नलाई अलिकति सुविधा हुन्छ र त्यसबाट उपभोक्ताहरू त्यसबाट लाभान्वित हुन सक्नुहुन्छ भन्ने मलाई लाग्दछ।
यो तपाईँ र मैले खानेपानीका सवालमा कुरा गरिरहँदाखेरि पश्चिम दाङको शान्तिनगर गाउँपालिकामा अहिले बिहानको जानकारी अनुसार 419 जना नागरिकहरू बिरामी भएका छन् दूषित पानी पिएकै कारण। केही दिन अगाडि परेको बर्सातका कारण खानेपानीको मुहानमा धुम्लो पानी आएपछि यो समस्या देखिएको भन्ने खालको कुरा छ। अब यो पानी पिउँदाखेरि आम नागरिकले के गर्ने र समितिले के गर्नुपर्छ
अब हो, एकदम अत्यन्त गहन र अत्यन्त संवेदनशील प्रश्न गर्नुभयो भने तपाईँले, किनभने पानी जीवन, जीवन पानीसँग जोडिएको वस्तु भएको हुनाले हो हामीले पनि अहिले यो दाङ सञ्जाल र खानेपानी सरसफाइ डिभिजन कार्यालय दुइटैको संयुक्त आयोजनामा हामीले चाहिँ दुई दिने कार्यशाला गोष्ठी तुलसीपुरमा गरिरहेको सन्दर्भमा हामीले पनि यो कुरा हिजो सुन्यौँ र हामी अत्यन्त त्यसबाट दुखित भएका छौँ। किनभने दुखित भएका छौँ भने 300-400 जना त्यहाँ बिरामी पर्नुभएको छ, जहाँ अहिले हस्पिटलमा सुताउने ठाउँ पनि छैन भन्ने कुरा हामीले सुन्दा हामी अत्यन्त त्यसमा दुखित भएका छौँ। र त्यसैले अहिले भने जीवन पानी, पानी जीवनसँग जोडिएको चिज भएको हुनाले यसमा हामीले यही कुराहरू यहाँनिर जोडिन्छ। अहिले हामी उपभोक्ता समितिहरूलाई अहिले हामीले अहिले दाङ जिल्ला सञ्जाल र डिभिजन कार्यालयको दुईवटा आयोजनामा हामीले जुन कार्यक्रम गर्दै यही कुराहरू छन् यहाँ। हामीले योजनाहरू कसरी सम्पन्न गर्ने, योजनाहरूलाई कसरी स्थायी रूपमा गराउने र उपभोक्ताहरूले कसरी हामीले अहिले एउटा फर्मेट पनि तयार गरेका छौँ। हामीले भनेका छौँ तपाईँहरूको टङ्कीमा कति पानी छ, तपाईँहरूको जनसङ्ख्या कति छ, तपाईँहरूको चाहिँ के अरे उपभोग गर्ने जनसङ्ख्या कति र तपाईँहरूको के अरे कति कति महिनामा पानी परीक्षण गरिन्छ र कति कति महिनामा ब्लिचिङ क्लोरिन गरिन्छ भन्ने कुराहरू पनि हामीले उठाएका छौँ। अहिले त्यो फर्मेटको आधारमा लिएका छौँ। यही कुराहरू छन्। त्यसैले अहिले हामीले दाङ जिल्लाभरिका खानेपानीहरूलाई समावेश गरेर यही कुराहरू सन्देश दिन चाहन्छौँ। हामीले उपभोक्ता समितिहरूलाई कतिपय कुराहरू, हामी त सबै नन प्राविधिक न हो, समिति चलाउने भनेको त प्राविधिक विज्ञ भएर आएको त होइन। कतिपय समिति सञ्चालन गर्ने साथीहरू त एउटा सामाजिक अभिनेताको हिसाबले सञ्चालन गरेका छौँ। त्यसकारणले पनि हामीलाई थाहा छैन। त्यसकारण अब अहिले आएर हो अस्ति एक दिन धमिलो पानी आएको थियो अरे, त्यसपछि आएपछि त्यहाँ बिरामी एकतर्फ एकको रूपमा सबै बिरामी भएको अवस्था आयो। हो यहाँ के छ देखिन्छ भने अहिले हामीले यी कुराहरूलाई हो, त्यही भएर हामीले कति बेला त्यो पानीहरू ल्याब टेस्ट गर्ने, कति क्लोरिन गर्ने, क्लोरिनको मात्रा हामीसँग छ कि छैन, हाम्रा मुहानका वरिपरिहरू हाम्रा मुहानहरू संरक्षण गरिएका छन् कि छैनन्, तारबार त्यो मुहान माथि बस्ती छ कि छैन, चरीचरण एरिया छ कि छैन भन्ने कुराहरूको पनि निराकरण गर्नुपर्छ ताकि त्यो सुरक्षित रहोस्, ताकि त्यो पानीहरूको दूषित नहोस् भन्ने दृष्टिकोणले यी कुराहरू उठाइराखेका छौँ। र पानीलाई ल्याब टेस्ट गरिनुपर्छ। पानीको चाहिँ के अरे मात्रामा क्लोरिन अर्थात् ब्लिचिङ पाउडर चाहिँ हामीले कति मात्रामा प्रयोग गरेका छौँ र त्यो हाम्रो मूलदेखि मुखसम्मको अवस्था जोचिनु पर्यो, पाइपलाइनको पानी परीक्षण गर्नु पर्यो, हाम्रो धारामा चाहिँ गाग्रोमा खस्दासम्मको पानी परीक्षण गर्दाखेरिमा हाम्रो क्लोरिनको मात्रा छ कि छैन भन्ने कुराको ध्यान पनि हाम्रा उपभोक्ता समितिलाई होस् भन्ने दृष्टिकोणले गर्दाखेरि हामीले यो गरेका छौँ। यसले गर्दाखेरि असाध्यै हामी अत्यन्त दुःखी छौँ। यसका लागि हिजो पनि सायद यो क्षेत्रीय सुपरिवेशन कार्यालयका डाइरेक्टर पनि आउनुभएको थियो र डिसाबहरूको टोली पनि हिजो त्यो क्षेत्रमा राति गएको छ र गएर अहिले उहाँहरूले ब्लिचिङ पाउडरको प्रयोग गर्न अहिले जिल्ला डिभिजन कार्यालयबाट सायद तिलक निमानेजीको नेतृत्वमा त्यहाँ टोली गएको छ अहिले। र तुलसीपुरमा हिजो ल्याब टेस्ट गर्न पनि त्यो पानी ल्याउन लगाइयो र ल्याब टेस्ट अहिले भर्खरै मैले अहिले सोधेको थिएँ ल्याब टेक्निसियनलाई के छ त त्यसको रिपोर्ट अवस्था भन्ने, शान्तिनगरको पानीको अवस्था के छ भन्ने कुरा चाहिँ माइली खाने पानीको अवस्था के छ भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने अहिले चाहिँ टर्बिडिटी अर्थात् धुमिलोपन देखिएको छैन र अर्को पिएच पनि ठिक छ र अहिले चाहिँ के अरे क्लोरिनको मात्रा कमी छ। अब इकोली त्यहाँ दिशाको जन्य अथवा त्यहाँ दिशाजन्य वस्तुहरू त्यहाँ परेर इकोलीहरू जहाँ चाहिँ कि जैविक कीटाणुहरू उत्पन्न भएर हामीलाई उपभोक्ताहरूलाई त्यसले खाइदिएको कारणले हाम्रा बिरामी हुनु पर्यो कि भने इकोलीको रिपोर्ट चाहिँ 24 घन्टा मात्रभन्दा अगाडि आउँदैन। त्यहाँ हाम्रा कीटाणु जो इकोली भनेको मतलब दिशाबाट हुने प्रदूषण, दिशाबाट हुने चाहिँ के अरे कीटाणुहरूको जन्य वस्तु भएको भने हाम्रोमा त्यो रिपोर्ट आउँछ।
भने त्यो रिपोर्ट आउनु बाँकी छ।
यतातिर क्लोरिनको मात्रा अलिक कम देखियो भन्ने कुरा मैले क्लोरिन भन्नु मतलब ब्लिचिङ पाउडर नभएको पानीमा देखियो। त यी सबै कुराहरू पनि हामीले सञ्चालन गरौँ, यी विधिहरू चाहिँ के अरे सञ्चालन गरौँ र यसबाट हामीले केही ज्ञान र सिप लिएर हामी फेरि चाहिँ फर्कौँ भन्ने मूल्य र मान्यताका साथ हामीले यो दुई दिने कार्यशाला गोष्ठी गरेको अवस्था छ। ओबेनजी,
रेडियोसम्म आएर समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हो, धन्यवाद ओबेनजी। म पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो प्रकृति परिवार र स्वयं तपाईँ चाहिँ ओबेन्द्रजीलाई पनि मलाई यो बेलझुन्डे खानेपानीको उपभोक्ता समितिको तर्फबाट जुन चाहिँ के अरे कुराहरू सम्प्रेषण गर्ने अवसर दिनुभयो, साथसाथै खानेपानी सञ्जालको कुराहरू पनि राख्ने जुन अवसर दिनुभयो, त्यसका लागि म बेलझुन्डी खानेपानीको परिवार सञ्जालको परिवारप्रति म यहाँ सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
आज हामीले बेलझुन्डी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष प्रदिप गौतमसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।